तपाईहरु कोही प्रोफेसनल पेन्टर हुनुहुन्छ भने खसीको मासुको भुटुवा खाया। आमा भनेको चाहिँ आमै हो। हामी यत्रो यत्रो एक टपरी टपरी भुटुवा खाँदाखेरि त्यहीँ सकेर आउँछ। आमाले यत्रो सानो प्लास्टिकको पोको पारेर ल्याउनु भएको छ।
हाम्रो त घाँटीबाटै जान्न हाम्रो त।
मैले भनेन तपाईहरुलाई म चित्रकार पनि थिएँ भनेर। उहिलेको जमानामा चित्र कोरेर बेच्थेँ भने स्कुल लाइफमा, कलेज लाइफमा। त्यसका बाजे मेरो आफ्नो प्रतिभा तपाईहरु सामु देखाउनलाई हो कि बिग्रेको, देखा तेरो प्रतिभा भनेर देखाउनलाई। सम्पूर्ण दर्शकमा नमस्ते। दर्शकबिन, घर कलर गर्दैछु। दर्शकबिन, तपाईहरुलाई थाहा छँदैछ, हिजो अस्ति नै विशाल भन्ज्याङले यहाँ घरमा प्राइमर लगाइसकेको अवस्था थियो र 4-5 दिन भइसकेको छ प्राइमर लगाएको पनि। त्यस कारणले मजाले सुकिलो भइसकेपछि अहिले चाहिँ चट्ट व्हाइट कलर लगाउँदैछु म आफै। तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडिपट्टि फरक, यतापट्टि लगाइसकेको ठाउँमा मजाले ब्राइटली व्हाइट भइसकेको छ भने यतापट्टि प्राइमर लगाएको ठाउँमा मधुरो मात्रै व्हाइट छ। र दर्शकबिन हेर्दै रहनु होला है, मैले आज व्हाइट लगाउँछु। कम्प्लिटली लगाइसकेपछि यसैमाथि फेरि अरू अरू कलर पनि लगाएर बुट्टा बनाउनेछु, कस्तो खालको घर बनाउनेछु हेर्दै रहनु होला दर्शकबिन। 1 घन्टा भइसकेको छ, मैले 1 घन्टा होइन 2 घन्टा जति हुन लागिसकेको छ मैले कलर गरेको। ढाड पनि दुखिसकेको छ, हातहरू पनि फोहोर भइसकेको छ। वास्तवमा मैले सेफ्टी लगाउनु पर्ने थियो, पन्जा लगाउनु पर्ने थियो, चस्मा लगाउनु पर्ने थियो होइन, तर विदाउट एनी सेफ्टी म कलर गर्दैछु 2 घन्टादेखि, किनभने यतापट्टि भित्र कोठामा पनि मैले लगाइसकेको छु। अब यो बाहिर मात्रै व्हाइट कलर गर्न बाँकी छ, त्यसपछि कलर गर्नेछु, हेर्दै रहनु होला। साथीहरू, यो बाक्लो भयो कि क्या हो के छ? तपाईहरू कोही प्रोफेसनल पेन्टर हुनुहुन्छ भने मिलेको छ कि छैन कमेन्ट गर्नुहोला है त। आया हात गल्यो साथीहरू, हात गल्यो। अनि माथिको क्यापमा चाहिँ रोलरले नपुगेको ठाउँमा चाहिँ यसले लगाइरहेको छ दर्शकबिन। चट्टै यहाँ यस्तो गरेर साथीहरू, छ कि छैन कमेन्ट प्लिज। माथि र तल त धेरै फरक पो देख्यो दर्शकवृन्द यार। आमामा यो त भर्खरै नयाँ बनाएको जस्तो घर देखाएको थियो। आमामा जस्तो तिमीलाई लाली फुल पानीको तिर्सना, उस्तै मलाई तिम्रो माया छ। दर्शकवृन्द सेतो कलर सकियो, बवाल दामी देख्दो पो रहेछ यार। अहिले त यार बवाल नयाँ देखिरहेको छ त, हेर्नु न। अब यसमा चट्ट सेतोमा फेरि अर्को कलर एड गरेपछि त सोलिड देख्ने भयो नि त यार। आमामा खुसी लागिरहेछ। सबै सकियो व्हाइट कलर लगाएर, नलागेको ठाउँमा यस्तो छ। अनि यतापट्टि अलिकति यता अलिक बढीसम्म लगाइदिएको र अनि यहाँ प्लास्टर गरेको छ। उतापट्टि भित्तामा चाहिँ पानी रसाउँछ भनेर चाहिँ यहाँ प्लास्टर गरेको र अलि माथिसम्म चाहिँ कलर गरिदिएको। कलरले पनि पानी ब्लक गर्छ। अनि यता पनि लाउनुपर्छ कि जस्तो लागिरहेछ। यता पनि वास्तवमा प्लास्टर गर्नु पर्दो रहेछ होइन, प्लास्टर नगरेर मिस्टेक गरेछु, किनभने सिमेन्टी बालुवा थियो, किनभने पानीको बछिटा यताबाट यसरी छड्क्याउँछ, छड्क्याएपछि यताबाट रसिएर भित्र पानी जान सक्छ। त्यस कारणले यहाँ प्लास्टर गरेर यता पनि कलर लगाइदिए भए पानीभित्र रसाउँदैन थियो, त्यसपछि ढुसी आउने सम्भावना कम्ती हुन्थ्यो। हेलो दर्शक पनि, आज नेक्स्ट डे दोस्रो दिन जेठोको घरमा गएर यो लिएर आएको। यो चाहिँ कलर गर्नलाई, बुट्टा भर्नलाई, स्ट्रेट लाइन गर्नको लागि टक्क यो टाल्ने, माथिबाट ल्याम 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 हालेपछि स्ट्रेट आफै हुन्छ, मिलाइरहनु पर्दैन। यो कलर गर्नुभन्दा अगाडि चाहिँ चट्ट मैले चाहिँ यहाँ फेरि एउटा काम थुप्रिएको छ यार। यसलाई यति धेरै भाँडा मोल्नु छ, किनभने आमाको औँला काटिएर पानी छुन नमिल्ने भएको छ। फेरि त्यति धेरै ठुलो काटेको त होइन, अब सुक्ने सुक्ने लागेको छ, भोलिसम्म सुक्छ। आजसम्म चाहिँ मैले खाना खाएको भाँडाकुँडा सबै आफैले माझ्नुपर्ने भएको छ यार, बिजोग छ हौ मेरो त। अहिले चाहिँ 12:30 भइसकेको छ, घाम लाग्ने सुरु साह्रो छैन अहिलेसम्म, भर्खरै कुहिरो खुलेको। बिहान बिहानै काम गर्ने भनेको अब पुरा पुतुतुत्तै कुहिरो हिँडिरहेको हुन्छ नि, गाह्रो हुन्छ। अनि दर्शक हिजो लगाएको यो रुमभित्रको व्हाइट कलर म आफैले लगाएको दामी भएको छ। ल दर्शक सुरुमा कुन कुन कलर कहाँ कहाँ लाउने भनेर मैले यहाँ मार्क गरिसकेको छु। हो दसम्म गरिसकेको छु मैले। निलो कलर चट्ट यहाँ यसरी लाइन बनाइसकेको छु, दुईवटा टेप लगाएर बिचमा लगाउने हो। पुस्नको लागि चाहिँ कपडा रेडी गरेर राख्नु पऱ्यो यार। चुयो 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 यसरी लाउनु पऱ्यो। आया, यहाँ यसरी लगाइयो। यतापट्टि अघि नै लगाइसकेको छु। टेप च्याट्ट निकालेपछि सोलिड हुन्छ। अनि ओ कलर लाउन सजिलो छ, तर सबभन्दा टेप लाउन, टेपको मापन गर्न, टेपलाई स्ट्रेट बनाउन साह्रै गाह्रो यार। यहाँ दुई ठाउँमा लगाइसक्यो, अब उता टेप लगाइसक्यो, अब त्यहाँ कलर गर्नु बाँकी छ। हो यस्तो गऱ्यो भने चाहिँ नचुइने रहेछ। यसलाई अघि बढी लिएर रहेछ कि चुहेको, अन्त दामी बस्यो नि त नि, तलतिर पनि चुहेन। काम गर्दै गएपछि थाहा हुँदै जान्छ। ए हो, ए चुइसकेको रहेछ यता यार, यता चुइसकेको रहेछ, यसरी सोर्नु पर्यो। यहाँ चुइएको रहेछ थुप्रै। निलोको यो रेखा फाइनल फाइनल। सुरुमा त लास्टै चुहेको थियो, अहिले त दामी भएको छ। दर्शकबिन मिलाएको छ कि मिलाएको छैन आफैले कलर गरेको। चुयो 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 चुयो। यतापट्टि पनि लगाइदिउँ न। ओके, यस्तो भएको छ। सर हेर्नु होला। अब म यो टेप उत्काउँछु एकछिनमा। साथीहरू, कलर लगाएर बेहाल भएको छ मेरो। गर्मीले भोक पनि लाग्यो अहिले त। यो कोठाभित्र कलर पनि लगाइसक्यो, सेतो माथि निलो। सर अब टेप उत्काएपछि दामी बोर्डर हुन्छ। ल है साथीहरू, म टेप उत्काउन जाँदैछु यो, अनि दामी चिटिक्क देख्छ। अनि त्यसपछि फेरि अर्को कलर लगाउँछु। यहाँबाट सुरु गर्छु टेप उत्काउन, किनभने सबैभन्दा पहिला यतै लाग्यो। अरे मुनतिर पो गएछ त यार, किन हो? टेप राम्रोसँग नटाँसिएर होला यार, झुरपट्यास भएछ त। अब तलको चाहिँ त्यस्तो हुँदो रहेछ, माथिको चाहिँ त्यस्तो नहोस् प्रभु। सर अरे के हो यार, बिजोग पो हुँदो रहेछ त यार। भएन भएन भएन, बरु हातैले सिधा हुन्थ्यो त यार। हैत्तेरिका यार, फेल खायो फेल खायो। ए रसाएर माथि आउँदो रहेछ क्या, यहाँबाट ट्याप माथि मात्रै लाउनु पर्ने, रसाएर माथि आएछ। ठट फेल खायो साइलो, फेल खायो खायो, फेल खायो साइलो आइडिया, फेल खायो, फेल खायो साइलो आइडिया, फेल खायो। छ्या, मजै भएन यार, यत्रो दुःख गरेको। अब तलको टेप उत्काउँछु, केही छैन। म फेरि चित्रकार हो नि, चित्रकारले हातैले सिधा बनाउँछ दर्शकहरू। छ्या, के सोचे मैले, के भयो अहिले? रुन मात्रै सकेको छैन साथी हो यार, यत्रो घन्टा दुःख गरेको, 12:30देखि काम सुरु गरेको, 3:30 भयो यार। बिजोक बिजोक भो, बिजोक बिजोक भो। हेर त फोकडमा निलो मात्रै लाग्यो। यहाँको पनि निकालिदिइहाल्छु, काम भएन। यहाँको चाहिँ त्यही विषेक हुन रहेछ। ए बेहेरी बाक्लो हाल्नु नहुँदो रहेछ क्या यार। यता त ठिक छ त अलिक, अलिक ठिक छ त। ए यता त ठिक छ त यार। ए यता त लाइन ठिक छ त यार। निकाल्दै भयो रे, निकाल्दै। फेल खायो, फेल खायो। मैले भनेन तपाईँलाई म चित्रकार पनि थिएँ भनेर। उहिलेको जमानामा चित्र कोरेर बेच्थेँ भने स्कुल लाइफमा, कलेज लाइफमा। अब यसलाई म कसरी सिधा स्ट्रेट बनाउँछु लाइभमा देखाउँछु तपाईँलाई म। त्यसका बाजे मेरो आफ्नो प्रतिभा तपाईँहरू सामु देखाउनलाई हो कि बिग्रेको, देखा तेरो प्रतिभा भनेर देखाउनलाई चान्स दिएको जस्तो लाग्यो भगवान्ले। ओके दर्शकवृन्द, काम कुरो ठिक हुँदैछ है, यहाँ हेर्दै रहनु होला नि। ओके है, तेरो हातैले फिनिसिङ भयो त दर्शकवृन्द। यता पनि थोरै थोरै स्लाइटली माथि गयो, माथि यताबाट ल्याउनु पऱ्यो। ल दामी दामी। यता लास्टै बिग्रेको, अब एक स्टेप माथिबाट लिनुपर्ने भयो यार। माथिको लाइन यसरी बिग्रेको दर्शकबिन, यसलाई सिधा बनाउने फेरि मेरो पालो। अब हेर्नुहोस् दर्शकबिन मेरो कमाल भएन त सिधा। अब सुक्न दिउँ न है।
खासी जेल 150 खासी
ल साथीहरू, रङ लाउँदै गर्दाखेरि लास्टै भोक लागिरहेको थियो। आमाले खसीको मासु लिएर आउनु भएको छ 400 रुपियाँको। हेत्तेरिका जम्मा यति यार 400 रुपियाँको भुङ्ग्रो भयो।
400 रुपियाँ।
आमा कति हुन्थ्यो कुखुराको भए कति हुन्थ्यो, 2000 रुपियाँ धार्ने यार।
2000 रुपियाँ धार्ने नि अब को होला खाजा होला कुला रोटा।
यहाँ आमाले खाजा ल्याउनु भएको रहेछ। खाजा खोइ कता हो? यहाँ हो, यही एउटा मात्रै हो। भोक लागेको बेलामा आमाले सेल र भुटुवा ल्याउनु भएछ। अब यो हातमा अब ऊ लागेको छ, अब अर्को हातले खानुपर्ने भयो। अलि नजिक आउनु। खसीको मासुको भुटुवा खाया तपाईँले भनेको होइन क्या, यता अनुहार देखाउनु न।
मका फेरि रोटी फेरि कार्टुनकोले यदि डेलो ओल्ले होला नि। टाना मनunggu क्याले
खास गरी तल होमस्टेमा 10जना पाहुना आउँदै हुनुहुन्छ अरे। आमा बिहान खाना खाएर टपरी सिलाउने, माला सिलाउने पाहुनाको लागि क्या,
पोखराबाट गएको
अनि सेल पोल्ने, बारा पोल्ने, पाहुनालाई खानेकुरा तामतयार गर्नु जानुभएको थियो, मासु काट्ने, अनि पाहुनाले खसी मासु खाने इच्छा प्रकट गरेपछि खसीको मासु बनाएर काम गर्दै, अनि अहिले भुटुवा अलिकति आफ्नो आमाको आफ्नो भागमा परेको लिएर आउनु भएको छ।
अर्डर गरेको।
आमा भनेपछि आमै हो। हामी यत्रो यत्रो एक टपरी टपरी भुटुवा खाँदाखेरि त्यहीँ सकेर आउँछ। आमाले यत्रो सानो प्लास्टिकको पोको पारेर ल्याउनु भएको छ।
हाम्रो त घाँटीबाटै जान्न हाम्रो त। रोटी खायो, चिया खायो, आयो।
यो खायो तपाईँले?
खायो
ए 10जना पाहुनाहरूलाई खसी खान्छु भन्यो भने अनि सानो सानो खसी काट्नु क्या,
बिकाउने सानै थियो, धेरै नखाने अरे। जब 10 जना 2 जना मात्रै खाने अरे, अरू सबै बिकाएको।
अनि बाँकी सबै अनि आफै आफै किन्नु पर्दो रहेछ। अनि नाफै 300-400 होला, अनि 400को त मासु किन्नु परेछ, के नाफा भयो त नि?
किनेको किन्नु पऱ्यो। अन्त 400को मासु किन्यौँ, नाफा त कति आउँछ जब 10 जनाको नि।
नाफा हुने गरेर काम गर्नु पऱ्यो नि होमस्टे खोलेपछि।
अन्त नि खै कहिले हुन्छ कहिले हुन्न क्या नाफा
आज बिहान 10 बजीदेखि काम सुरु भएको छ हाम्रो आमाहरूको, भोलि बिहानसम्म काम हुन्छ। अनि 200-300 नाफा आएर के काम?
हुन्छ, के काम कति आउँछ कति आउँछ
खसी राँगा भन्ने कुराहरू, बुङ्गुर भन्ने कुराहरू त अनि एउटै अनि 50-60 धनीको हुन्छ, खसी 8-9 धनीको हुन्छ।
हुन्छ।
अनि 10जना आएर 2 धनी खान्छु
अरू कहाँ लाने,
भन्यो भने 8 धनी चाहिँ कता लाने त नि?
कता लाने।
पाहुनाको कतिजना सङ्ख्या आएको छ त्यसमा त्यो अनुसार दिने हो क्या, मिलाउने हो।
सानो पाठेघरी 2 3 3 4 जनाको पाठेघरी मरे ठिकै हुन्थ्यो क्या नि, आफू खाने नि। अनि
अनि सानो पठाइखेरि कसले दिन्छ त नि?
पाठेघरी त दिन्छ लाडुमा।
भाँडा मलै बाँकी छ मैले त।
ए
यो सुक्नुपर्छ नि त, यो सुकिराख्दाखेरि बिचमा खाली हुन्छ नि, त्यतिखेर भाँडा मोलाउला भनेको।
ए।
अब आमा मगर डेरा जानुहुन्छ, भरे एकैचोटि 11:30 भित्र आइपुग्नुहुन्छ। अहिलेको कलर अलिक पातलो भइसक्यो यार, भयो नि त होइन। अब फेरि तलपट्टि फिनिसिङ गर्दैछु व्हाइट कलरले। अहिलेको टेपको चिनो छ, त्यहीँबाट लाउँदैछु दर्शकवृन्द।
बल्ल सकियो यार आजको काम यार। यति जाबु निलो लाउँदै सकियो त आजको दिन 12:30देखि। भित्र र बाहिर सकियो आजको दिन। कलर लाउन त खासै गाह्रो छैन, रोलरले ल्याम कि ल्याम, तर फिनिसिङ गर्नै गाह्रो हुँदो रहेछ क्या। हिजो पनि यो सेतो सुई रोलरले सकियो भनेको त सबतिर कुना काप्चा सानो ब्रसले फिनिसिङ गर्दाखेरि टाइम लाग्यो। अहिले दिउँसोतिर चट्ट घाममा बसेर भाँडा मोल्छु भनेको त साँझ भइसक्यो यार, यत्रो भाँडा मोल्नु बाँकी छ त यार। दर्शकबिन यो साँझको बेलामा दामी घाम रातो भएर रहेछ है। ल हेर्नु त दर्शकबिन, उता गणेश हिमाल टल्केको, अनि यता चन्द्रमा छ, अनि यता माछा पुछ्रेको लाइन पनि छ टल्किरहेको। त्यहाँ माछा पुछ्रे।
के छ सानो हो, सानो हो के छ यो? अझै डरपोक छ, अझै पनि डरपोक छ यो। भात खा। धेरैजनाले कुकुरको बच्चा नदेखेको धेरै भएको थियो होला। अलिक ठुल्ठुलो भइसकेको छ यिनीहरू। घर कलर गरेको तेस्रो दिनमा तपाईँहरू सबैजनालाई फेरि स्वागत गर्न चाहन्छु दर्शकबिन। आज तेस्रो दिन, घाम भर्खर लाग्न थालिसकेको छ, 12 बज्न लागिसकेको छ। खानासाना खाइसकेर भाँडासाँडा म आफै मलेर अब कलर गर्न थालिसकेको छु दर्शकबिन। यो चाहिँ कुन कलर छ म देखाइदिइहाल्छु। हिजो र अस्ति गरेर चाहिँ यहाँ सेतो र निलो लगाइसकेको छु। अब यो हाल्छु म यहाँ। सकेन त यार, थुक्का झन् चुन्यो त यार, तानेको त हरिबिजोग हुन्छ त यार। चक्कुले खलम चक्कुले। आइया निवा सक्दैन त यार। बल्ल ए दर्शकबिन, कलर थोरै पानी हालेर घोल्दैछ। कलर रेडी भयो। कलर ल्याम्की ल्याम्प लाउने हो, बाक्लो भयो क्या हो यार।
यसैले बिट मिलाउँछु चट्ट यसरी। यो रङ लाउँदा लाउँदा भर्याङ चिप्लेर म लड्यो भने त बर्बाद। सम्झ्या पो रहेछ यार, ठेट ओर्लिनु पर्यो यार। ओट डर लाग्यो। त्यो पनि अझै फिनिसिङ गरिदिउँ। यसरी लास्ट फिनिसिङ सक्यो दर्शकहरू। अब यति फिनिसिङ गरिदिउँ स्ट्रेट लाइन बनाएर। यहाँ चाहिँ अलिकति बढी सिङ्ने भएछ। पङ्खा लगाएर कलर सुकाउँदैछ, किनभने यहाँ डबल कोटिङ गर्नुपर्ने भयो, किनभने अलिकति पातलो भयो जस्तो लाग्यो अघिको। लगाएको 3-4 घन्टा चाहिँ सुक्न दिनुपर्छ, अलिक चाँडै सुकोस् भनेर, किनभने आजै काम सकाउनु छ, चाँडै सुकोस् भनेर डबल फ्यान लाउँदैछु। म चाहिँ चट्टै यतिन्जेल चट्ट नुहाएर फ्रेस भएर खाजासाजा खाएर चिया सिया खाएर बसेको। अब म जाडो महिनामा पङ्खा दर्शकवृन्द दोस्रोचोटि कलर गर्दैछु यार।
है साथीहरू, फाइनल्ली घर रङ्गाएर सकिसकेको अवस्था छ, यस्तो देखिएको छ है चट्टै। ल त है दर्शकवृन्द, 3 दिनको भ्लग एउटा बनाएर हालेको, निकै लामो लामो पनि भयो होला। अनि मैले अलिकति थम्बनेलमा चिटिङ गरेको, चिटिङ त होइन, अब थोरै हल्का लडेको जस्तो एक्टिङ गरेको, थोरै उस गरेर, साँच्चीकै लडेको होइन, ट्रिक लगाएर एडिटिङ गरेर। कस्तो लाग्यो घर, कस्तो लाग्यो होइन, अरूभन्दा नि घर कस्तो लाग्यो कमेन्ट गर्नु होला। अर्को नेक्स्ट भिडियोमा फेरि भेट हुने नै छ। यो घरलाई माथिबाट पुतुतुत्तै ड्रोनले हान्दाखेरि चाहिँ कस्तो देख्छ होला, अनि पछिल्लो भिडियोतिर फेरि देखाउने नै छु। साँझ पनि भइसकेको छ, जाडो पनि भइसकेको छ। अनि दर्शकबिन, आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु है। तपाईँहरू सबैको दिन शुभ रहोस्। 3 दिनको भ्लग पुरा हेर्नुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब सरसफाइ गर्ने कार्यक्रम बाँकी छ, मेरो आफ्नो सरसफाइ गर्नुपऱ्यो, रङसङहरू थन्को लाउनु पऱ्यो। फेरि अर्को भिडियोमा भेटौँला। आजको भिडियोबाट चाहिँ जय नेपाल, बाई बाई। तपाईँहरू सबैको दिन शुभ रहोस्, शुभ साँझ, शुभरात्रि।